यति सानी केटीले पनि आफ्नो 5 वर्षको भाइको प्राइभेट पार्ट नै काटेर कति मज्जाले खाएकी रहेछ।
यो 18 वर्षको केटीको नाम हो करिना, जो ब्राजिलमा बस्थी अनि उसको एउटा 5 वर्षको भाइ पनि थियो। एक दिन उसको आमा उनीहरूलाई घरमै छोडेर बाहिर निस्किएको रहेछ र दिनभरि घरमा थिए करिना अनि उसको भाइ मात्र। यही मौका पारेर करिनाले आफ्नो भाइलाई गेम खेल्न बोलाउँछ अनि केही छिनमा पछाडिबाट सिरानीले च्यापेर आफ्नो भाइको हत्या गरिदिन्छ। र अब ऊ गर्दै थिए फरक फरक एक्सपेरिमेन्ट, त्यो पनि आफ्नै भाइको बडीसँग। उसले पहिला भाइको हात काटिदिन्छ अनि त्यसपछि खुट्टा पुरै जलाइदिन्छ र सबैभन्दा डरलाग्दो कुरा त भाइको प्राइभेट पार्टलाई काटेर सबै खान्छी पनि। र त्यति बेलासम्म उसको आमा घर फर्कँदा सुरुमा त उसले ढोका खोल्न मान्दिनी, तर जसोतसो ढोका फोडेर भए पनि घरभित्र छिर्दा उसले आफ्नो छोराको बडी पुरै क्यान्डलले घेरिएको देख्छ। करिना चाहिँ डराएर त्यहाँबाट भाग्ने प्रयास गर्दा आफ्नो आमालाई धक्का दिँदै घरको कुकुरलाई समेत टोकेर बाहिर निस्किन्छ। बट त्यति बेलासम्म छिमेकीहरूले पुलिस बोलाइसकेका थिए र ऊ फाइनल्ली एरेस्ट हुन्छ। अनि पुलिसले कति प्रयास गर्दा पनि ऊ एक शब्द समेत बोल्दिनी, तर केही दिनपछि उसले यति ठुलो हत्याकाण्ड रिलिजियस पर्पोजको लागि गरेको भनेर बयान दिन्छ, जुन कुरा कसैले पनि विश्वास गर्नेवाला थिएन। त्यसैले उसले जम्मा 5 वर्षको भाइलाई त्यसरी हत्या गरेको आरोपमा उसलाई जन्मकैदको सजाय हुन्छ। मेरो भिडियो मनपर्छ भने प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।